अर्को छ शिवम। शिवम सिमेन्ट पनि एकदम लामो समयपछि यसको चाहिँ बेरिस कालखण्ड यसले बेहोरेर आयो। यसको लकिङ पिरियड खुलिसकेपछि यो चाहिँ एकदम घटेको थियो, अनि यसरी आएर अहिले एकदम चाहिँ सफ्ट बुलिस च्यानल बनाएको छ। यसले हाईहरू माथि माथि गएको छ, हाईहरू माथि माथि गएको छ, लोहरू पनि माथि माथि सरेको छ, अनि यो च्यानलभित्र यसरी खेलिरहेको छ। अब हामीले यो च्यानलसम्म चाहिँ आयो भने 540देखि 50सम्म आयो भने फेरि 790सम्मको टार्गेट राखेर शिवममा हामी इन्ट्री गर्न सक्छौँ। र अर्को कुरा के छ भने यो फन्डामेन्टली स्ट्रङ कम्पनी छ। अब 14%सम्म डिभिडेन्ड दियो भने अझै राम्रो हुन्छ। प्राइस एकदम नै सस्तो छ हैन। अब पी रेसियो नै यसको जम्मा 40 छ, पिबी रेसियो 3.14 छ। अब ग्रोथ रेट हेर्नुहुन्छ भने एकदमै राम्रो छ, 205.85 85 छ, राम्रो छ शिवम। अब यो लाइनभन्दा तल ब्रेक गर्छ भने हामीले अब यहाँसम्म राख्नु पऱ्यो, 380तिर पनि नआउला भन्न सकिन्न। अब अहिले शिवम त्यसरी नआउला, यो च्यानल लाइनमा यसरी ब्रेक गरेको छ। अब यहीँ यो लेभलबाटै माथि पनि फर्किन सक्छ। अब यहाँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको शिवमले यो लाइनलाई ब्रेक गर्यो भने, यो लाइनलाई ब्रेक गर्यो मानौँ 638, 640लाई ब्रेक गरेर माथि जान थाल्यो भने हामी एकदम इन्ट्री गर्न सक्छौँ। होइन भने यसलाई चाहिँ हामी यो लेभलसम्म हामी के गर्ने हो भन्दा वेट गर्ने हो है। यो लेभलमा यो च्यानलको यो पोइन्टमा 530सम्म वेट गरेर बस्ने हो है। योमा पनि वेट एन्ड सी छ। अब माथि जान थाल्यो भने इन्ट्री गर्ने, तल आउन थाल्यो वेट एन्ड सी गर्ने। अब यो चाहिँ च्यानल ब्रेकआउट गरेर तल गयो भने स्टप लस हो। अब राम्रो कम्पनी छ, डिभिडेन्ड पनि छ। अब यसमा यसरी फल नहोला, बढ्ने नै सम्भावना बढी देख्छु म।